नमस्कार, तपाईलाई हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचारको खबर संक्षेपमा स्वागत छ। म अनुज पसाई। खबर संक्षेप सुरु गर्नुभन्दा पहिले तपाईँ हाम्रो यस युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सनुहोला। हाम्रा प्रस्तुतिहरू तपाईलाई कस्तो लागेको छ कमेन्ट बक्समा लेख्न पनि नबिर्सनुहोला। अब सुन्नुहोस् समाचार विस्तारमा।
तपाईको हर पलको साथी हालखबर मिडिया नेटवर्क।
बाँसबारी छाला जुत्ता कारखाना लिमिटेडको 10 रोपनी जग्गा प्रकरणमा पक्राउ परेका अरुण चौधरीसहित 3 जना हाजिर जवानीमा छुटेका छन्। सरकारी जग्गा निजी बनाएको मुद्दामा बुधबार मध्याह्न तत्कालीन च्याम्पियन फुटवेयर लिमिटेडका सञ्चालक एवं व्यवसायी अरुण चौधरी, बाँसबारी जुत्ता कारखाना लिमिटेडका कार्यकारी अध्यक्ष अजित नारायण सिंह थापा र चाँदबाग रेसिडेन्ट प्रालीका सञ्चालक सञ्जय कुमार हिरामुक्त भएका हुन्। प्रतिनिधि सभामा सांसदहरूले मुलुकको समसामयिक विषयमा सरकारको ध्यान आकर्षण गराएका छन्। एमाले सांसद गोकुल बास्कोटाले सरकारले भत्किएको बाटो नदेखेको र किसानलाई दुध बेचेको पैसा नदिएको भन्दै ध्यान आकर्षण गराएका छन्। माओवादी सांसद अमरलाल मोदीले सरकारी पीडितहरूलाई छिटै पैसा फिर्ता दिनुपर्नेमा जोड दिएका छन्। उनले पीडकलाई कारवाहीको दायरामा ल्याउन पनि माग गरेका छन्। सांसद अच्युत प्रसाद मैनालीले सरकारले चालु आर्थिक वर्षको आधाभन्दा बढी समय बित्दा पनि जम्मा 17% मात्र पुँजीगत खर्च गर्नु दुखद भएको बताएका छन्। त्यस्तै उनले मुआब्जाका लागि सरकारले बजेट विनियोजन गरेको तर मुआब्जा नपाएर जनता भने आन्दोलित रहेको प्रति सरकारको ध्यान आकर्षण गराएका छन्। उनले नारायणगढ बुटोल सडक खण्डको स्तर उन्नति अझै हुन नसकेको बताउँदै विकास निर्माणका काम भएन भने आफू संसदमै अनसन बस्ने चेतावनी पनि दिएका छन्। दैलेख प्रहरीले ज्यान मार्ने उद्योग घटनामा संलग्न कानुनको विवादमा परेका दुई बालकलाई पक्राउ गरेको छ। प्रहरीले ती बालकको पहिचान भने गोप्य राखेको छ। उनीहरूको परिवर्तित नामथर वर्ष 14को दैलेख 39 र वर्ष 15को दैलेख 35 राखिएको छ। माघ 19 गते राति महाबु गाउँपालिका 1 दौडा स्थित आफ्नो घरमा खुद्रा पसल गर्ने 75 वर्षीय मिनादेवी शर्मा आफ्नै पसलमा सुतिरहेको बेला उनीहरूले धारिलो हतियार खुर्पा, हँसिया, बियरको बोतल र काठको गरालाले टाउको, ढाड, छाती, हात खुट्टा तथा अनुहारमा प्रहार गरी गम्भीर घाइते बनाएका थिए। बागलुङको गलकोट नगरपालिका 9 को बडगाउँमा 24 वर्षीय युवक मृत फेला परेका छन्। मध्य पहाडी लोकमार्ग छेउको नालीमा उनी मृत फेला परेको प्रहरीले जनाएको छ। मृतक गलकोट नगरपालिका वडा नम्बर 9 का नवीन गौतम भएको प्रहरीले जनाएको छ। बुधबार बिहानै सडक छेउमा ती युवक मृत भेटेपछि स्थानीयले प्रहरीमा खबर गरेका थिए। इलाका प्रहरी कार्यालय हरिचौरका प्रहरी निरीक्षक थमन सिंह राणाका अनुसार मृतकको अनुहारमा घाउचोट लागेको छ। करेन्ट लागेर दैलेखमा एक युवाको मृत्यु भएको छ। मृत्यु हुनेमा अछामको पञ्चदेवल विनायक नगरपालिका 4 लयाटीका 29 वर्षीय प्रकाश बुढा रहेको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डिएसपी अर्जुन केसीले जानकारी दिएका छन्। दैलेख र कालीकोटको सिमाना दहीखोला नजिकै एभरेस्ट नेटवर्क प्रणालीको फाइबर विस्तार गर्ने क्रममा घाइते भएका बुढाको उपचारको क्रममा प्रदेश अस्पताल सुर्खेतमा मृत्यु भएको हो। उनी एभरेस्ट नेटवर्ककै कर्मचारी रहेको प्रहरीले जनाएको छ। नेपाल विद्युत प्राधिकरणले मर्स्याङदी काठमाडौँ प्रसारण लाइन आयोजना अन्तर्गत काठमाडौँको चन्द्रगिरी नगरपालिका स्थित माता तीर्थमा 120 132 केबीको सब स्टेसन निर्माण सम्पन्न गरेको छ। काठमाडौँ उपत्यकामा विद्युत आपूर्तिका लागि माता तीर्थ सबभन्दा ठूलो सब स्टेसन हब बनेको छ। नेपाल सरकार तथा प्राधिकरणको लगानी र एसियाली विकास बैङ्कको सहुलियतपूर्ण ऋणमा आयोजना सुरु भएको हो। दुईवटा सब स्टेसनको अनुमानित लागत करिब 2 अर्ब रुपियाँ रहेको छ। रौतहटको कटरिया नगरपालिकामा रहेको बाबा बैजनाथ सुगर एन्ड केमिकल प्रणालीकामा समाचार सङ्कलन गर्न गएका पत्रकारमाथि निर्घात कुटपिट भएको छ। किसानले लगेको 100 क्विन्टल उखुलाई उद्योगले 70 क्विन्टल देखाएपछि किसानहरू आन्दोलनमा उत्रिएका थिए। किसानहरूको उखु जोख्ने ठाउँमा नारा जुलुस गरेपछि समाचार सङ्कलनका लागि पुगेका पत्रकार कृष्ण तिवारीमाथि मिल सञ्चालकले कुटपिट गरेका हुन्।
कर्णाली प्रदेश सरकारले आगामी फागुनभित्र प्रदेशका सबै जिल्ला जोड्ने गरी आन्तरिक हवाई यातायात सञ्चालनको तयारी थालेको छ। प्रदेश सरकारले राजधानी वीरेन्द्रनगर सुर्खेत विमानस्थलबाट हिमाली जिल्लामा रहेका विमानस्थलमा आन्तरिक हवाई उडान सेवा सञ्चालन गर्ने तयारीलाई अगाडि बढाएको हो। प्रदेश सरकारले सुर्खेतबाट आन्तरिक हवाई सेवा विस्तारका लागि पटक पटक गरेको आग्रहलाई नेपाल वायु सेवा निगमले कार्यान्वयनमा ल्याउँदैछ। बाँदरले बालीनाली खाएको भन्दै सिन्धुपाल्चोकको त्रिपुरा सुन्दरी गाउँपालिका वडा नम्बर 3 ले निजी जग्गामा रुख काट्न सूचना निकालेको छ। फागुन महिनाभरि रुख काट्न भन्दै वडा अध्यक्ष शिव कार्कीले सूचना निकालेका हुन्। गत माघ 15 गते पोखरा महानगरपालिका वडा नम्बर 19 ले पनि बाँदर नियन्त्रण गर्न भन्दै मेरो रुख मै काट्छु अभियान चलाएको थियो। तर रुख काटेर बाँदरको समस्या हल नहुने टिप्पणी र आलोचनापछि मेयरले नै रुख नकाट्न निर्देशन दिएका थिए। लुम्बिनी प्रदेशको उद्योग तथा यातायात व्यवस्था मन्त्रालयले मापदण्ड विपरीत सञ्चालनमा रहेका ट्रायल सेन्टरहरू बन्द गराउने निर्णय गरेको छ। साथै लाइसेन्सका परीक्षार्थीहरूलाई ट्रायल दिन आएको बेलामा पनि बायोमेट्रिक हाजिर बनाउने निर्णय पनि मन्त्रालयले गरेको छ। उद्योग तथा यातायात व्यवस्था मन्त्री सरोज थापा रोज राणाले मंगलबार मन्त्रालयका सचिव उमेश ढुङ्गाना सहित 9वटै यातायात कार्यालयका प्रमुखहरूको संयुक्त बैठक बसाएर उक्त निर्णय गराएका हुन्। सिराहाको लाहा नगरपालिका 24 का कृषक रतन शाहले विभिन्न रङ र फरक स्वादका काउली फलाएका छन्। उनले उत्पादन गरेको बैजनी र पहेँलो रङ आकर्षक काउली हेर्न अहिले घुइँचो नै लाग्न थालेको छ। अहिले खेतमा रङ्गीन काउली अवलोकन गर्न आउनेको घुइँचो लागेको उनले बताएका छन्। संघीय संसदको महासचिवमा पदमप्रसाद पाण्डे नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले मंगलबार पाण्डेलाई महासचिवमा नियुक्त गरेको राष्ट्रपति कार्यालयकी प्रवक्ता शैलजा रेग्मी भट्टराईले बताएकी छन्। सभामुख देवराज घिमिरे र राष्ट्रिय सभा अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको सिफारिसमा राष्ट्रपति पौडेलले पाण्डेलाई महासचिवमा नियुक्ति गरेका हुन्। महासचिव पदमा नियुक्ति हुनुअघि मंगलबार नै उनले प्रतिनिधि सभा सचिवबाट राजीनामा दिएका थिए। आफ्नै वडा अध्यक्ष, अभियन्ता र संघीय सरकारको असन्तुष्टिबीच काठमाडौँ महानगरपालिकाले मध्य सहरमा रहेको खुला मञ्चमा फुटबल मैदान बनाउने काम जारी राखेको छ। चौतर्फी विरोधपछि पनि खुला मञ्चमा महानगरले बलजफ्ती कायम गरेको छ। आफैले ताला लगाएर राखेको महानगरले अहिले त्यसलाई खोलेर खुला मञ्चमा धमाधम सरसफाइको काम गरिरहेको छ। खुला मञ्चमा 50 जनाले सरसफाइको लागि काम गरिरहेका छन्। महानगरले खेलकुद तथा व्यवस्था स्थल निर्माणको योजना बनाएको छ, जहाँ दुईवटा फुटबल मैदान निर्माण हुँदैछन्। जबकि महानगरपालिकाले नै फुटबल मैदान बनाउन थालेको भन्दै वडा नम्बर 28 ले समेत असन्तुष्टि जनाएको छ। त्यति मात्र होइन, वडाले आफ्नो सहमति बिना खुल्ला मञ्चमा कुनै पनि कार्य नगर्न नगराउन नै भनेको छ। महानगरको यो निर्णयको अभियन्ताले विरोध गरिरहेका बेला वडा नम्बर 28 ले आफ्नो सहमति बिना खुला मञ्चमा कुनै पनि कार्य नगर्न नगराउन भनेको छ। अस्ट्रेलियन प्रहरीले एकजना नेपाली युवक विरुद्ध पक्राउ पुर्जी गरेको छ। अस्ट्रेलियाको औबर्न प्रहरीले 26 वर्षीय रिदम भट्टचन विरुद्ध मंगलबार पक्राउ पुर्जी जारी गरेको हो। औबर्न प्रहरीले फेसबुकमा रिदमको तस्बिर राख्दै उनी विरुद्ध दूरसञ्चार कसुरमा पक्राउ पुर्जी जारी गरेको जानकारी दिएको छ। त्यहाँको प्रहरीले अपरेसन अमरोक चलाएर उनी विरुद्ध खोजी तीव्र पारेको जनाएको छ। अपरेसन घरेलु हिंसा र सम्बन्धित अपराध लक्षित राज्यव्यापी अपरेसन रहेको प्रहरीले जनाएको छ। उनी यसअघि पनि गोम्बिङ र लागु औषध कसुरमा पटक पटक विवादमा परेका थिए। काठमाडौँ महानगरपालिका क्षेत्रभित्र एआई फिचरका सीसीटीभी क्यामेरा जडान गरिएको छ। एआई आर्टिफिसियल इन्टेलिजेन्ट भएका क्यामेरा जडान गरिएको महानगरपालिकाले जनाएको हो। महानगरपालिकाले नेपाल प्रहरी सङ्घको सहकार्यमा क्यामेरा जडान गरेको हो। यी क्यामेराले घटनासँग सम्बन्धित व्यक्ति तथा वस्तुको पहिचान र तिनीहरूका कता गए, कसरी गए भन्ने दृश्य उपलब्ध गराउने महानगरले जनाएको छ। सोलुखुम्बुको सोताङ गाउँपालिका 4 शिवटार बजारमा चुरोटको ठुटाबाट सल्किएको आगोले घर जलेर नष्ट भएको छ। सोमबार राति अज्ञात व्यक्तिले फालेको चुरोटको ठुटाबाट सल्किएको आगोले खड्गबहादुर राईको घर जलेर नष्ट भएको हो। आगोले दुई तली घर जलेर नष्ट हुँदा 3,50,000 रुपियाँ बराबरको क्षति भएको छ।
विद्यालयको भौतिक पूर्वाधार निर्माणका लागि करिब 6 वर्ष अघि उधारोमा लिएको सिमेन्ट, रड, रङ लगायतका निर्माण सामग्रीको रकम भुक्तानी गर्न आनाकानी गरेको भन्दै प्रहरीले प्रधानाध्यापक मधुसूदन कर्णलाई पक्राउ गरेको छ। जिल्ला सदरमुकाम सिरास्थित चन्द्र नमुना मावि प्राविधिकका प्रधानाध्यापक कर्ण ठगी मुद्दामा पक्राउ परेका छन्। धनकुटा चौबिसे गाउँपालिकाले आफ्नो क्षेत्रमा भ्रमणमा आउने पर्यटकलाई अचार कोसेली प्रदान गर्ने भएको छ। यसका लागि गाउँपालिकाले 24 जना एकल महिलालाई 5 दिने अचार बनाउने तालिम प्रदान गरेको छ। सहभागीहरूलाई विभिन्न प्रकारका अचार बनाउने तालिम दिएको सहकारी संस्थाकी अध्यक्ष हिमा चेम्जोङले जानकारी दिएकी छिन्। उद्यमी विष्णुमाया कन्दमवाङले सुकुटी सहितका मुला, गाजर, काउली, बन्दा लगायतका तरकारीबाट अचार बनाउन प्रशिक्षण प्रदान गरिरहेकी छन्। सरस्वती पूजा नजिकै जाँदा धनुषाका मूर्तिकारहरूलाई यतिखेर मूर्ति बनाउन भ्याइ नभएछ। यस वर्षको सरस्वती पूजा यही फागुन 2 गते बुधबारका दिन रहेको छ। सरस्वती पूजा आउन एक साता मात्रै बाँकी रहेकाले मूर्तिकारहरू सरस्वतीको मूर्ति बनाउन निकै व्यस्त रहेका छन्। उनीहरूको सबैको उद्देश्य एउटै छ, सरस्वती पूजा अगाडि नै कलात्मक र आकर्षक मूर्ति निर्माण गर्ने। शिक्षक, विद्यार्थी र शैक्षिक संस्थालाई माटोबाट निर्माण गरिएको सरस्वतीको कलात्मक मूर्ति सहज रूपमा पुर्याउने उद्देश्यका साथमा सदरमुकाम जनकपुर धामका मूर्तिकार रामकुमार पाण्डेले बताएका छन्। नेकपा एमाले धादिङको रोकिएको जिल्ला अधिवेशन फागुन 1 गते हुने भएको छ। नयाँ कमिटीमा नेतृत्वको दुई धारबीच कुरा नमिल्दा कुटाकुट भएपछि रोकिएको नवौं जिल्ला अधिवेशन टुङ्गाउन लागेको हो। अध्यक्ष मण्डलका अध्यक्ष धर्मदत्त देवकोटाले विज्ञप्ति जारी गर्दै माघ 21 गतेदेखि सुरु भएको बन्द सत्र आन्तरिक तयारी गर्नुपर्ने भएकाले रोकिँदै आएकोमा केन्द्रीय सङ्गठन विभागको अधिवेशन स्थगित कारबाही सुचारू गर्ने बारे माघ 23 गते प्राप्त पार्टीको पत्रका आधारमा फागुन 1 गते 11 बजेबाट बन्द सत्र पुनः सुरु हुने जानकारी गराएका छन्। परराष्ट्र मन्त्री नारायण प्रकाश साउद आज अस्ट्रेलिया प्रस्थान गर्ने भएका छन्। अस्ट्रेलिया सरकार र इन्डिया फाउन्डेसनद्वारा यही माघ 26 र 27 गते पर्थमा संयुक्त रूपमा आयोजना हुने सातौं हिन्द महासागर सम्मेलनमा भाग लिन उनी आज साँझ 6 बजे त्यसतर्फ प्रस्थान गर्न लागेको परराष्ट्र मन्त्रालयले जनाएको छ। सुनको भाव आज 600 रुपियाँले बढेको छ। आज सुनको भाव तोलाको 1,18,600 रुपियाँ रहेको नेपाल सुनचाँदी व्यवसायी महासङ्घले जनाएको छ। हिजो सुन तोलाको 1,18,000 रुपियाँमा कारोबार भएको थियो। चाँदीको भाव भने आज घटबढ भएको छैन। आज चाँदीको भाव तोलाको 1375 रुपियाँ तोकिएको महासङ्घले जनाएको छ। जितपुर सिमरा उपमहानगरपालिका 7 जितपुर बजारबाट 1000 दरको 61 थान नक्कली नोटसहित एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा सर्लाहीको चन्द्रनगर नगरपालिका 3 बस्ने 44 वर्षीय रामचन्द्र महतो रहेका छन्। उनलाई मङ्गलबार बेलुकी प्रहरीले पक्राउ गरेको हो। बागलुङको निसीखोलामा 2076 सालपछि निसीखोलामा झन्डै 2 दर्जन झोलुङ्गे पुल निर्माण भएका छन्, जसले त्यहाँका हजारौं स्थानीयको दैनिकी सहज बनाएको छ। गाउँपालिकाको ठाउँ ठाउँमा झोलुङ्गे पुल निर्माण भएपछि स्थानीय हर्षित भएका छन्। गाउँपालिकाले जीर्ण बनेका पुल विस्थापित गर्ने र आवश्यक स्थानमा धमाधम नयाँ झोलुङ्गे पुल निर्माण गरिरहेको छ। भारतबाट अवैध रूपमा भित्राएको ठूलो परिमाणका माछा प्रहरीले बरामद गरेको छ। बोलेरो पिकअप गाडीमा राखेर ल्याउँदै गरेको 2000 किलो माछासहित प्रहरीले दुईजनालाई पक्राउ गरेको हो। इलाका प्रहरी कार्यालय बुटोलका अनुसार प्रहरीले हाटबजार लाइनबाट लु 2 6 3329 नम्बरको पिकअप गाडीसहित सवार पछिया र चालक शिवकुमार यादवलाई नियन्त्रणमा लिएको हो। अब विदेशको खबर। श्रीलङ्कामा मानव र हात्तीबीच द्वन्द्व बढ्दै गएको विज्ञहरूले बताएका छन्। श्रीलङ्कामा मानिसको घर वरपर नरिवल, आँप र केराको रुख हुने हुँदा जङ्गलबाट हात्ती बस्तीमा आएर धेरै दुःख दिने गरेको छ। स्थानीय अधिकारीका अनुसार बितेका 2 वर्षमा श्रीलङ्कामा हात्तीको आक्रमणमा परेर झन्डै 200 जना मारिएका छन् भने झन्डै 470वटा हात्ती मारिएका छन्। औसतमा हेर्ने हो भने वर्षेनी हरेक दिन एक भन्दा बढी हात्ती मर्ने गरेको देखिएको छ।
फिलिपिन्सको दक्षिणी क्षेत्रमा पर्ने दाभाओ दी ओरो प्रान्तको एक खानीमा मङ्गलबार गएको पहिरोमा परी पुरिएका 78 जना मध्ये उद्धारकर्मीले 45 जनालाई उद्धार गरेको एक सैनिक प्रवक्ताले जानकारी दिएका छन्। जनवरी 28 देखि लगातार परेको वर्षाका कारण आएको बाढी र पहिरोको चपेटामा परेको दाभाओ क्षेत्रको एक प्रान्त डिभाओ दी ओरो क्षेत्रका बाढी र पहिरोका कारण करिब 8 लाख मानिस प्रभावित भएको र 20 जना भन्दा बढीको मृत्यु भएको सरकारले जनाएको छ। अब खेल खबर। नेपाली राष्ट्रिय टिमबाट खेलिसकेका खेलाडीहरू विदेशिने क्रम फेरि सुरु भएको छ। राष्ट्रिय टिमबाट खेलिसकेका आशिष चौधरी सहित सेसेहाङ आङबाङ्गे, सीमान्त थापा र अनिस देउला मङ्गलबार अस्ट्रेलिया प्रस्थान गरेका छन्। नेपालको घरेलु लिगमा नियमित नहुँदा फुटबलरहरू विदेशिने क्रम बढिरहेको छ। पछिल्लो 2 वर्षमै राष्ट्रिय टिमबाट खेलिसकेका अधिकांश खेलाडीको गन्तव्य अस्ट्रेलिया लगायतको देश बनेको छ।
तपाईको हर पलको साथी हालखबर मिडिया नेटवर्क।
हवस् त, आजले हालखबर मिडिया नेटवर्कको समाचारमूलक प्रस्तुति हालखबर समाचारको संक्षेप खबर यति नै। हामी नियमित रूपमा समाचारहरू तपाईँहरूको लागि प्रस्तुत गरिरहनेछौँ। त्यसका लागि हालखबर मिडिया नेटवर्कको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न भने नबिर्सनुहोला। अहिलेलाई म अनुज पछाइलाई बिदा दिनुहोस्। नमस्कार।